सम्झनाहरूको अन्तिम स्पर्श। धेरै समय भइसक्यो सपनामा म एक दृश्य तलासिरहेछु, एक आवाज सुन्न लालायित छु, तर किन न म दृश्य देख्न सक्छु न आवाज सुन्न सक्छु। लाग्छ तिमी आएर एकपटक पुनः उसैगरी हप्काइदिए हुन्थ्यो। बालखमा झैँ कान समातेर बरु गालामा एक थप्पड लगाइदिए हुन्थ्यो। सपनामै भए पनि फकाउँदै फेरि त्यही हातले उही गालामा सुमसुम्याएको सपनाको त्यो न्यानो अनुभूति पुनः महसुस गर्न पाए हुन्थ्यो।
तिम्रो माया शीतल जुन झैँ आमा, तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो, हाँसिराखे है। म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा।
तर किन सबथोक यति शून्य भएको होला? भन्छन् सपनाको संसार त अलौकिक हुन्छ, अद्भुत हुन्छ, तर त्यही अलौकिक संसारमा त्यो अलौकिक ममताको भावानुभूति किन यति ओझेल परेको? त्यो आवाज किन कतै विलिन भएको? त्यो न्यानोपन किन यति चिसिएको? आमा, म तिमीलाई बिर्सन सक्दिनँ, तर के तिमीले मलाई बिर्स्यौ? के तिमी मसँग रिसाएकी छौ? घडी घुमाएर पुनः एक फेर त्यो दिन पुग्न सक्ने भए म केही अलि हतार पो गर्थेँ कि मेरो प्रतीक्षामा अड्किएको त्यो तिम्रो अन्तिम सासलाई राहत दिन म समयभन्दा तेज दौडिने प्रयास गर्थेँ कि अझै अलिकति पछाडि पुग्न सके म परदेशी नै त्यो क्षणमा बहेका ती बलिन्दा र आँसु अझै धैर्यताका साथ पुछिदिन्थेँ कि
टुङ्गोलाई सिरान राखी निधाएछु जस्तो भयो, सपनीमा देख्दा तिमीलाई झस्केर उड्दा बरिलै। यसो छाती छामी हेर्छु चर्किएला जस्तो मुटु, धर्किएर आउँछ आँसु सम्झेर तिमीलाई नै मायाले।
सायद त्यो अन्तिम अङ्कमाल अझ लम्ब्याउने थिएँ। मलाई छोड्न नचाहेका ती हात अझ केही बेर समात्थेँ। कापिरहेको ओठले जा बाबु, तेरो भविष्य राम्रो होस् भनेर मेरो उन्नति र चिराएको कामना गर्दै निधारमा सुमसुम्याउनु भएको पल तिम्रो बेचैनीमा लुकेको असीम ममता निहाल्थेँ। म जान्दछु मैले जान हतार गरेँ, तर आमा म आउन केही ढिला भएकै हो। सायद मैले बुझिनँ त्यो क्षण समयको मूल्य। किन्न सक्ने भए त्यो समय म अहिले आफ्नो ज्यानै धरोटी राखिदिन्थेँ। तर म बुझ्दैछु आमा, यहाँ सबै कुरा आफ्नो बसमा नहुँदो रहेछ। कसरी बुझाउँ, तिमी अस्पतालको शैयामा जीवनको अन्तिम घडी छटपटाइरहँदा म पनि त यहाँ सात समुद्र पारै उसै गरी छटपटाइरहेको थिएँ। फोनमा तिम्रो टुक्रिएको आवाज सुनिरहँदा म पल पल त्रसित थिएँ। एक अन्तिम पटक तिम्रो चाहुरिएको हातको मुलायम स्पर्श महसुस गर्न पाउने हो कि होइन? तिमीलाई सजीव अँगाल्न पाउने हो कि होइन? छिटो घर आउन बाबु, तिम्रो त्यो व्यथित आवाज। अनि त्यसपछि मौनता। बा केही बोल्नुहुन्थ्यो, तर म के सुन्थेँ के बुझ्थेँ? हतारिँदै टिकट हेर्थेँ, समुद्र किनार एक्लै टोलाएर बस्थेँ, तर आफ्नो अधीनमा के नै रहेछ र? कोभिडको समयमा न भनेको समयमा टिकट पाइने, न अफिसमा छुट्टी मिलाउन सकिने। अझ कोभिडको समय भएको हुँदा थप प्रक्रिया पुरा गर्नै पर्ने बाध्यता। जन्म मृत्यु दुवै हाम्रो बसमा छैन। उमेरले यति बुझाइसकेको थियो, तर लाग्थ्यो जन्म र मृत्यु बीचको त्यो क्षण हाम्रो बसमा हुनेछ। परदेश पुगेपछि मेरो त्यो भ्रम पनि टुट्यो आमा। आफ्नै आमा अस्पतालमा भेन्टिलेटरसँगै जीवनको अन्तिम समय बिताइरहँदा सहजै नेपाल आउनु मेरो बसमा थिएन आमा। जन्म र मृत्यु बीचको त्यो पल परदेशी घडी र पात्रोले निर्धारण गरिरहेको थियो। तर सायद मेरो नियति त्यति निष्ठुर पनि रहेनछ। सबै बन्दोबस्त मिलाएर आउन सफल त भएँ, तर नियतिको अर्को क्रूरता मेरो सामुने मलाई चिथोर्न पन्जा फिसाइरहेको थियो। त्यो थियो तपाईँको मृत्यु।
आमा तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो, हाँसिराखे है। म